बालेन हाबी हुने भए रवि लामिछानेले अख्तियारी किन लिनुहुन्थ्यो र केन्द्रीय समितिबाट सबै निर्णयहरू गर्ने?
तर के भनिन्छ भने नि, सरकार बनाउँदै गर्दाखेरि पनि मन्त्रीमण्डल गठनमा चाहिँ बालेन पूर्ण रूपमा एक्लै हाबी भए भन्छन् कि?
होइन, मन्त्रीमण्डल जसरी गठन भएको छ त्यो हाम्रा नेताद्वयको सहमतिबाट नै भएको छ। यदि त्यसो हुने भए, सुन्नु न, मेरो पार्टी सभापतिले केन्द्रीय समितिको बैठकमा भन्नुभयो कि साथीहरूले धैर्य दर्शाइदिनु पर्यो र यो मन्त्रीमण्डलदेखि लिएर सम्पूर्ण महत्त्वपूर्ण पदहरूमा साथीहरूलाई बहाल गर्ने जिम्मेवारी, कसलाई बहाल गर्ने भन्ने त्यो दायित्व चाहिँ हामीलाई दिनु पर्यो भनेर पार्टी सभापतिले त्यो प्रस्ताव राखेर अख्तियारी लिनुभएको छ केन्द्रीय समितिबाट रवि लामिछानेले। अनि यसले के देखाउँछ त भन्दा यो जे भइरहेको छ यो असाध्यै घनीभूत परामर्शबाट र नेताद्वयको भद्र सहमतिबाटै भइरहेको छ।